मेलम्चीको पानी आजदेखि सुरुङमा पठाइने, काठमाडौँ आउन अझै 2 हप्ता लाग्ने। लेटाङ घटनामा मारिएकी प्रहरी जवान उर्मिला श्रेष्ठको गोली प्रहारबाट मृत्यु भएको पोस्टमार्टम रिपोर्टमा खुलासा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डफिल साइटको व्यवस्थापन हुन सकेन, विमानस्थल सञ्चालनमा अझै केही दिन ढिलाइ हुने। माओवादी र समाजवादीलाई एमालेको प्रस्ताव, काङ्ग्रेसभन्दा बढी सिट दिने केशवराज जोशीको भनाई। सारङकोटमा अर्को नयाँ जिपलाइनको सफल परीक्षण, नयाँ वर्षदेखि सञ्चालनमा आउने। न्युयोर्कको सब स्टेसनमा गोलाबारी, कम्तीमा 13 जना घाइते। महिला उद्यमी तथा साना किसानहरूमा उद्यमशीलता प्रवर्धन गर्न नबिल ब्याङ्क लिमिटेड र हेफर इन्टरनेसनल नेपालबीच सम्झौता। दिउँसोदेखि मापसे गरेका चालकले कार चलाउँदा नेपालगञ्जमा 3 जनाको ज्यान गयो। चुरेको वन संरक्षणका लागि प्रतिबद्धता दिने नेतालाई मात्र भोट दिने भन्दै चुरेका जनताको नो लाल पूर्जा नो भोट अभियान। नेपाल र अर्जेन्टिना बीच मैत्रीपूर्ण फुटबलको प्रस्तावमा राजदूतले दिए सहमति। कट्टर समर्थकको बिचल्ली, मेयर नपाएपछि झापाका एमाले नेताले रुँदै रुँदै गरे पार्टी छोडेको घोषणा। गठबन्धन बैठक सकिए लगत्तै किन पुगे शीर्ष नेता भारतीय राजदूतावास? प्राधिकरणले किन्यो 20 विद्युतीय गाडी, अतिरिक्त आम्दानी गुम्ने डरले चालकहरू मान्दैनन् गाडी चलाउन। समुद्रमा भेटियो 5000 भन्दा बढी नयाँ भाइरस, मानिस, जनावर र बोट बिरुवाका लागि खतरनाक।
दर्शकवृन्द नमस्कार। न्युज स्टेसन नेपालबाट प्रसारित बिहानी खबरमा यहाँलाई स्वागत छ। म अभिनव प्रत्युष। देश तथा विदेशका ताजा र महत्त्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई पूर्ण रूपमा हेरी आफूलाई लागेका विचार, सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने न्युज स्टेसन नेपाललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला।
चैत 6 गते मोरङको लेटाङमा भएको प्रहरी र गाउँले बीच हिंसात्मक झडपमा ज्यान गुमाउने प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु गोलीबाट भएको पोस्टमार्टम रिपोर्ट आएको छ। अहिलेसम्म उनको मृत्यु घाँटीमा धारिलो हतियार प्रहारबाट भएको प्रहरीले बताउँदै आएको थियो, तर पोस्टमार्टम रिपोर्टमा भने उनको मृत्यु गोली लागेर भएको उल्लेख गरिएको छ। सरकारी वकिल कार्यालयले तयार पारेको अभियोग पत्रमा उल्लेख भएको पोस्टमार्टम रिपोर्ट अनुसार हत्या गरिएकी महिला प्रहरीको धारिलो हतियार खुकुरी, लाठी, ढुङ्गा मुढा नभएर गोली लागेर हत्या भएको रिपोर्ट आएको हो। विराटनगर स्थित कोशी अस्पतालमा गरिएको पोस्टमार्टम रिपोर्टमा shock present by fire armed injury उल्लेख गरेको अदालतमा दायरी भएको अभियोग पत्रमा उल्लेख छ। हत्या भएको महिला प्रहरीको शरीरबाट गोली पनि निकालिएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज र नेपालका लागि अर्जेन्टिनाका राजदूत डाक्टर ह्युगो जाभियर गोबी बीच भेटवार्ता भएको छ। राष्ट्रपति समक्ष ओहदाको प्रमाणपत्र बुझाउन आएका राजदूत गोबीले मंगलबार सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा मन्त्री अथकसँग भेटवार्ता गरेका हुन्। भेटका क्रममा मन्त्री अथक र राजदूत गोबीबीच दुई देशबीचको पारस्परिक सम्बन्ध तथा खेल क्षेत्रको समग्र विकासका बारेमा छलफल भएको थियो। भेटकै क्रममा मन्त्री अथकले नेपाल र अर्जेन्टिनाबीच मैत्रीपूर्ण फुटबल खेलका लागि गरेको प्रस्तावमाथि राजदूत गोबीले सहमति जनाएका थिए। मैत्रीपूर्ण खेलबाट दुई देशको सम्बन्ध अझै प्रगाढ हुने आशा व्यक्त गर्दै मन्त्री अथकले राजदूत गोबी मार्फत अर्जेन्टिनाका फुटबल खेलाडीलाई नेपाल भ्रमणको निम्ता समेत दिएका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डफिल साइटको अझै व्यवस्थापन नहुँदा विमानस्थल सञ्चालनमा ढिलाइ हुने भएको छ। 2 साता अघि चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आएका बेला विमानस्थलको साङ्केतिक साँचो प्रधानमन्त्री शेरबहादुर देउवालाई हस्तान्तरण भएको छ। विमानस्थलको निर्माण कार्य पूरा भए पनि विमानस्थल नजिकै रहेको फोहोर विसर्जन स्थल ल्यान्डफिल साइट व्यवस्थापन हुन नसक्दा विमानस्थल सञ्चालनमा ढिलाइ हुने भएको हो। सुरक्षित उडानका लागि विमानस्थलको 2 किलोमिटर क्षेत्रमा रहेको ल्यान्डफिल साइटलाई उपयुक्त ठाउँमा स्थानान्तरण गरेर व्यवस्थापन गरिनुपर्ने हुन्छ। पोखरा महानगरपालिकाले ल्यान्डफिल साइट अन्य स्थानमा नसारेसम्म विमानस्थल सञ्चालन गर्न समस्या रहेको छ। मंगलबार गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सहित सरकारवाला निकायहरूबीच बुद्ध एयरले ल्यान्डफिल साइटको विषयमा छलफल गराएको छ। छलफलका क्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले पोखरा विमानस्थल राष्ट्रिय गौरवको आयोजना भएकाले निजी क्षेत्र र प्रदेश सरकारबीच सहकार्य गरेर काम गर्ने बताएका छन्। उनले पोखरा विमानस्थल सञ्चालनको लागि ल्यान्डफिल साइट हटाएर नयाँ ठाउँमा बनाउनको लागि 15 दिनमा योजना रिपोर्ट ल्याउन निर्देशन दिएका छन्। महिला उद्यमी तथा साना किसानहरूमा उद्यमशीलता प्रवर्धन, वित्तीय साक्षरता र वित्तीय पहुँच पुर्याउने उद्देश्यले नबिल बैंक र हेफर इन्टरनेसनल नेपालबीच सम्झौता भएको छ। उक्त सम्झौतामा नबिल बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाह र हेफर इन्टरनेसनल नेपालका तर्फबाट राष्ट्रिय निर्देशक डाक्टर शुभनारायण महतोले हस्ताक्षर गरेका हुन्। उक्त कार्यक्रममा हेफर इन्टरनेसनल नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर महेन्द्रनाथ लोहनी, नबिल बैंकका नायब प्रमुख कार्यकारी अधिकृत सुजित कुमार शाक्य र नबिल दिगो बैंकिङका प्रबन्धक लीलाप्रसाद ओझाको समेत उपस्थिति थियो। कृषि अन्तर्गत तरकारी खेती तथा माछा पालन एवं पशुपालन सम्बन्धी क्षेत्र, बाख्रा पालन, गाई पालनमा संलग्न महिला उद्यमी तथा साना किसानहरूलाई सहज ढङ्गले दिगो बैंकिङ अन्तर्गत कर्जा तथा वित्तीय साक्षरता प्रदान गराउन बैंक र हेफर इन्टरनेसनल नेपालबीच उक्त सम्झौता भएको छ। यस साझेदारीको मुख्य उद्देश्य महिला उद्यमी तथा साना किसानहरूको व्यवसाय विस्तार गर्ने क्षमताको मूल्याङ्कन र विकासमा केन्द्रित गर्ने बताइएको छ।